न सिद्धान्त छ, न दर्शन छ, न देश बनाउनु ऊ छ, न जनताको सेवाको भाव छ। अनि गठबन्धन के को लागि हो? निहित स्वार्थको लागि, आफ्नो स्वार्थ पूर्ति गर्नको लागि, फेरि सत्तामा बस्नको लागि, फेरि राजा गर्नको लागि, यस्तै भ्रष्टाचार, दुराचार, राजनीतिक नपुंसकता बढाउनको लागि। न धारा मिल्छ, न सिद्धान्त मिल्छ, न दर्शन मिल्छ, तर फेरि सत्ताको लागि, आफ्नो राजाको लागि एक भइराख्नु भएछ। सब टेस्टेड भइसकेका छन्। उपेन्द्रजी टेस्टेड भइसक्नु भएछ, राजेन्द्रजी टेस्टेड हो, कतिचोटि मन्त्री हो, के के बन्नुभयो होइन, तर के गर्न सक्नु भएन। पैसाको खोला बगिराखेछ, तपाईँलाई थाहै छ नि। र अहिले झन् यिनीहरू गठबन्धन बनाएर देशलाई र आम जनतालाई अधोगतिमा पुर्याउने छ। अहिले मधेसको मसिहा भन्ने मोहन ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतोहरू जो हुनुहुन्छ नि, उहाँहरूको विरासत अब खुस्किनेवाला छ।
आज हामीसँग राजनीतिक विश्लेषक, मधेस आन्दोलनका जानकार, मधेस मामलाका जानकार व्यक्तित्व डाक्टर ललन चौधरी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय जुन निर्वाचनको दौडधुप चलेको छ, मधेसमा यो स्थानीय निकायको निर्वाचनको दौडधुपको उत्साह नागरिकहरूमा कस्तो देख्नुहुन्छ? विशेषतः मधेसको मामलालाई बढी जानकार राख्ने व्यक्तित्व पनि हुनुहुन्छ र तपाईँ मधेसमै रहनु पनि भएको छ। बताउनुहोस् त, जनताको उत्साह कस्तो छ मधेसमा? अहिले स्थानीय निकायको चुनावबारे जनताहरू के भनिराखेका छन्? जनताको पोजिसन के छ? राजनीतिक पार्टीको पोजिसन के छ? समग्र मधेसको स्थिति के देख्नुहुन्छ तपाईँ अहिले?
धन्यवाद ज्योतिजी, तपाईँ बडा सठिक कुरा उठाउनुभयो र अहिलेको समसामयिक कन्टेम्पोरेरी कुरा पनि उठाउनुभयो। यो सही हो। चुनाव भनेको होइन, आम निर्वाचन, आम चुनाव भनेको मुक्ति हो। चुनाव भनेको युनिभर्सिटी हो। युनिभर्सिटी भनेको त्यहाँ ज्ञान गुणको मन्दिर हो, त्यहाँबाट ज्ञान आर्जन गर्नुपर्छ। र चुनाव भनेको प्रयाग हो, त्रिवेणी हो, जहाँ प्रयाग र त्रिवेणीमा स्नान गरेर मान्छे मुक्त हुन्छ। यो युद्ध होइन, पानीपत होइन, पर्व हो, तिहार हो। त्यो पर्व र त्योहारबाट, युनिभर्सिटीबाट र त्रिवेणीबाट मुक्त हुनुपर्छ र आर्जन गर्नुपर्छ र शिक्षण प्रशिक्षणबाट, ह्याबिटबाट र यसको प्रतिफलबाट मुक्त हुनुपर्छ राष्ट्र, समाज र आम जनता हो। चुनाव त्यो आधारमा हुन्छ। तर के भएछ दुर्भाग्य ज्योतिजी, तपाईँ हामीले मनन गर्नै पर्छ। चुनाव के भएछ? चिडिया चुन्ती है दानों को, हम चुनते हैं नादानों को। चुनावलाई के गरेछ? गलत इस्तेमाल गरेछ। यहाँका सत्ताधारीहरू, यहाँका राजनीतिकहरू, यहाँका नवआगन्तुकहरू, नवधनाढ्यहरू, यहाँका के अरे दलाल नोकरशाहहरू चुनावलाई इस्तेमाल गरेर आफ्नो सत्ता, आफ्नो भत्ता, आफ्नो वर्चस, आफ्नो रजाई स्थापित गर्नको लागि चुनावलाई गलत इस्तेमाल गरेछ। यहाँ डन, माफिया, ठेकेदार, जेसिबीको ठेकेदार, शिक्षाको ठेकेदार, स्वास्थ्यको ठेकेदारहरूको बाहुल्यता भएको छ। तिनीहरू चुनावलाई जसरी पनि पैसा दिएर, के अरे पेलेर, के अरे मनी मसल्स र आफ्नो ऊ प्रयोग गरेर जोसँग बुद्धि छ त्यसको इस्तेमाल छैन, उसको सही मूल्याङ्कन छैन, जोसँग गठ छ र जोसँग गाँठ छ त्यसले इस्तेमाल गरिरहेको छ र चुनावलाई गलत ढङ्गबाट उ गरिरहेको छ। तपाईँ सही कुरा उठाउनुभयो। म मधेसको मान्छे, म मधेसबाट बिलङ गर्ने मान्छे। तराईमा के छ अहिले, मधेसमा के छ, आम जनता त्राहिमाम छ। यो यस्तो गर्मीमा होइन जनताको मस्तिष्क त्यतिकै तातिराखेको छ र यो चुनावको होइन, यो चुनावको झोका र यो चुनावको तरङ्ग र यो चुनावको प्रभाव र यो चुनावको स्वभावले गर्दा आम जनता त्यतिकै तातिराखेको छ। तर त्यो चुनावलाई उनीहरू इस्तेमाल गर्न खोज्छन् तराईका जनताहरू। सही मान्छे होइन, यो पार्टी मात्र होइन, पार्टीको जो दलाल छ, जो नोकरशाह छ, जो झोले हो, पार्टीको जो के अरे उसको एकदम चम्चागिरी गर्ने हो, तिनीहरूबाट सावधान हुनुपर्छ भन्ने आम तराईवासीको जनताको एक आह्वान छ।
अहिले त्यो जागरण चाहिँ छ, अहिले जागरण त्यो देखियो।
एकदम जागरण छ, हो एकदम देखिराखेको छ। जनताहरू त्यो मनसाय लिएर बसिराखेको छ, किनकि यहाँको जुन गठबन्धनको रवैया छ होइन, अब यो कोसँग गठबन्धन गर्दा कुनै ठेगान छैन, न सिद्धान्त छ, न दर्शन छ, न देश बनाउनु ऊ छ, न जनताको सेवाको भाव छ। अनि गठबन्धन के को लागि हो? निहित स्वार्थको लागि, आफ्नो स्वार्थ पूर्ति गर्नको लागि, फेरि सत्तामा बस्नको लागि, फेरि राजा गर्नको लागि, यस्तै भ्रष्टाचार, दुराचार, राजनीतिक नपुंसकता बढाउनको लागि जुन यिनीहरू रवैया देखाइरहेको छ, आम जनता तराईको मात्र होइन, मधेसको मात्र, मधेस तमाम नेपालको होइन, कुना कन्द्राको जनताहरू त्यसबाट सचेत भइराखेका छन् र झन् तराईमा त अझै उ छ, किनकि त्यहाँ त एकदम प्रभाव इन्डियाबाट परिराखेको छ। इन्डियाको भर्खर युपीको चुनाव भएछ, हो जनताहरू बुझिराखेका छन्। यही बेला हो होइन यो नेताहरूको मापन गर्ने, यो नेताहरूको थर्मामिटरबाट जस्तो नाप तापिन्छ नि, हिट तापिन्छ, हो त्यस्तो जोखिन्छ, त्यस्तो नाप्ने गरिन्छ र बुझिराखेको छ र देखाइराख्ने मनसैमा बसिराख्नु भएछ। यो नेताहरू जो पैसाको, जो डन्डाको, जो ग्याङको भरमा होइन चुनाव जित्ने, पार्टीको बलमा चुनाव जित्ने, नेताको गुटबन्दी गरेर आफ्नो राजाई गर्न र आफ्नो के अरे लुटको साम्राज्य जोगाउनको लागि जुन मनसायबाट चुनावमा होमिने गरेछ आम जनता त्यसको सही जवाब र सही जजमेन्ट गर्नु हुनेछ। त्यही भएर
अब त्यो जनताले अब सही निर्णय गर्छन् भन्ने तपाईँ
एकदम एकदम हो, एकदम जजमेन्ट गर्नुहुन्छ र आम जनता जो हो नि त्यो एकदम न्यायाधीश हुनुहुन्छ, हो न्यायमूर्ति हुनुहुन्छ, उहाँ जजमेन्ट गर्नुहुन्छ।
ठिक छ। जनता जनार्दन नै हुन्, उनीहरूले एउटा खालको निर्णय गर्छन् भन्ने कुरा हो।
हजुर
तर विगतको चुनावको जुन अभ्यास छ, मनी मसल र शक्तिको दुरुपयोग गर्ने जुन परिपाटी छ, अब त्यस्तो चल्ने स्थिति छैन निर्वाचन।
हो, छैन छैन, एकदम कदापि छैन। जनता सचेत भइसकेका छन् र यो गठबन्धन र ठुला ठुला नेताहरूको जुन रवैया छ नि, यसले जुन गठबन्धन बनेका छ नि, अब काङ्ग्रेस माओवादी होइन कस्तो छ के अरे यस माधव नेपालजीको हो, अब न धारा मिल्छ, न सिद्धान्त मिल्छ, न दर्शन मिल्छ, तर फेरि सत्ताको लागि आफ्नो रजाइको लागि एक भइराख्नु भएछ।
माधवजीको जस्तो मधेसवादी पार्टीहरू पनि छन् होइन, अहिले मधेसवादी पार्टीहरू यो निर्वाचनको मामलामा कसरी अगाडि गइराखेका छन्?
हजुर हो,
मधेसवादी पार्टीको पोजिसन के छ मधेसमा र अन्य पार्टीहरूको पोजिसन के छ? मुख्य प्रतिस्पर्धा कसको हुने देख्नुहुन्छ तराईको स्थितिमा?
ए बराबर सही हो। हेर्नुहोस्, मधेसी पार्टी जुन भन्नुभयो, मधेसको लागि ऊ त आफूलाई मसिहा ठानिराखेका छन्, जस्तै उपेन्द्रहरू, जस्तै मोहन ठाकुरहरू, किनकि मधेसको हामी नै हो, राजेन्द्र महतोहरू मधेसको लागि गरिराख्नु भएछ, तर उहाँहरू चुक्नु भएछ।
राजेन्द्र महतोहरू।
किन जुन हिसाबबाट, जुन शान शौकत मान मर्यादाबाट मधेसमा स्थापित हुनुभयो र जुन स्लोगन लिएर जुन जनताको के अरे भ्रममा पारेर जुन उ गर्नुभयो त्यो गर्न सक्नु भएन। किनकि उहाँहरूले मधेसको त कायापलट गर्नुपर्ने थियो। मधेसमा 2 नम्बरमा त सरकारै छ नि उहाँहरूको, तर गर्न सक्नु भएन। केन्द्र सङ्घले गर्न सकेन, ठिक छ माने, तर सङ्घले त के अरे प्रदेशले गर्न सक्नु पर्थ्यो, प्रदेशले पनि गर्न सकिराख्नु भएछ छैन। केवल के भनिराख्नु भएछ, केन्द्रले हामीले पैसै दिएन, पैसाको खोला बगिराखेछ, तपाईँलाई थाहै छ नि। त्यहाँ हेर्नुहोस् के अरे बेटी पढाओ अभियानमा, चाहे साइकलको अभियानमा भ्रष्टाचारको साम्राज्य स्थापित गरेछ। यहाँको के अरे उहरूलाई त जाँचबुझ गर्न पनि दिएन, छानबिन पनि गर्न दिएन। अब त्यस्तो साम्राज्य छाएकोहरू उहाँहरूको नियत त बुझियो, उहाँहरूको नियत सही मधेसको मुक्तिको लागि होइन, आम जनता मधेसीको मुक्तिको लागि होइन, सेवाको भावले होइन, उहाँहरू आफ्नो निहित स्वार्थ पूर्ति गर्नको लागि र भ्रष्टाचारको साम्राज्य जमाउनको लागि हो। त्यही भएर अब मधेसीहरूबाट पनि आम मधेसी जनताहरू, भोट मतदाताहरू सचेत भइसकेका छन्। तर एउटा कुरा होइन के भन्छ कि कहीँ न कहीँ जब गरिबको माथि माड हुन्छ नि, आपत विपद पर्छ त कोही न कोही सहारा दिन आउँछ। हो, एउटा सिके राउतले पनि उ गर्नुभएछ, सिके राउतले जुन अहिले स्टेप चाल्नुभएछ र एउटा मधेसको नाममा सही मधेसको मुक्तिको लागि, सही मधेसको मुक्तिदाताको जुन अभिनय, जुन रोल खेलिराख्नु भएछ त्यो एकदम अहिले चाहिँ मधेसी आम जनतामा त्यसको उभार आइसकेछ।
उभार आएको छ भनेपछि सिके राउतको राजनीतिक प्रभाव बढेर गएको छ मधेसमा,
एकदम हो, एकदम हो, बढेछ। तपाईँ जुन कुरा उठाउनु भयो नि, हो मधेसमा अहिले सिके राउतको राम्रो प्रभाव परिराखेछ।
प्रभाव परिराखेको छ।
सिके राउत किनकि सब टेस्टेड भइसकेका छ, उपेन्द्रजी टेस्टेड भइसक्नु भएछ, राजेन्द्रजी टेस्टेड हो, कतिचोटि मन्त्री हो, के के बन्नुभयो होइन, तर के गर्न सक्नु भएन मधेसको लागि। मोहन ठाकुरको त्यही हाल छ, अरू जति मधेसीहरू छ सबको त्यही छ। अनि झन् काङ्ग्रेस, एमाले, माओवादी मधेसीको त कुरै छोड्नुहोस्, हो त्यस्तो छ। अब रियल मधेसीको मुक्तिदाता, गरिबोका देवता भन्छ नि, हो त्यो सिके राउत उभ्रेर आउनुभएछ। तर उहाँले पनि अब कति गर्न सक्नुहुन्छ? यो चुनावबाट मलाई लाग्छ मधेसीहरू जजमेन्ट गर्नुहुन्छ र उहाँप्रति जुन सहानुभूति भूति देखाइराख्नु भएछ।
जनमत पार्टी, यो जनमत पार्टी पनि निर्वाचनमा जाने तयारीमा छ।
हो, जनमत एकदम हो, यो ऊ त तयारी छ नि, त्यो त अस्ति पनि ऊ गरिसकेको, उहाँहरू जान ऊ गरिराख्नु भएछ। तर आम जनता अहिले एकदम सस्पेन्समा त छ होइन, तर उहाँहरू एकदम जजमेन्ट गरिराख्नु भएछ र लास्टमा उहाँहरूको जजमेन्ट, किनकि टेस्टेडहरूलाई त फेरि दिने कुरै भएन, जो टेस्ट भए छैन होइन, जसले जोस जागरको साथ, उमङ्ग उत्साह हौसलाको साथ मधेसको मुक्ति गर्नको लागि र मधेसी आम जनताको लागि उद्धारको लागि के गर्छ भने उहाँमा जुन एउटा विश्वास छ त्यो कतिसम्म ऊ गर्न सक्छ। तर मलाई लाग्छ मधेसीहरू त्यो सेन्टिमेन्ट्स बोकेर अलिकति राम्रै नतिजा सिके राउतको पक्षमा दिनुहुन्छ।
यो एउटा राम्रो तपाईँले चिरफार गरिदिनु भयो, समीक्षा गरिदिनु भयो। अर्को पक्ष, जसरी यो पाँच दलीय महागठबन्धन बनेको छ, यो काङ्ग्रेस, माओवादी अनि एकीकृत समाजवादी को जुन खालको यो बनेको छ, यो पाँच दलीय गठबन्धनको पोजिसन त्यहाँ कस्तो हुन्छ र मुख्य प्रतिस्पर्धा अब कुन कुन दलको हुन्छ त्यहाँ तराईको राजनीतिमा बताइदिनुहोस्।
हजुर हजुर हजुर, ए ठिक, एकदम राम्रो कुरा उठाउनुभयो। हेर्नुहोस्, जुन यो गठबन्धन बनाएछ, यो गठबन्धनबाट आम तराईको जुन भन्नुभयो नि, त्यो एकदम अलमलमा पर्नुभएछ। यिनीहरू त सिद्धान्त दर्शनबाट त भ्रममा पार्छ पार्छ, अब यो गठबन्धनले पनि भ्रममा पारिराखेछ। त्यो जनताहरू एकदम भ्रमित भएका छ। तर हामी भन्छौँ यो भ्रममा पर्नु भएन, बिरहसमै बन्नुपर्छ, रहस्यमा बस्नु भएन, बिरहसमै पार्नुपर्छ। यो बिरहसमै पार्नको लागि तपाईँ बुझ्नुपर्छ डेमोक्रेसीमा के हुन्छ, यो गठबन्धन दलको उग्र राजनीतिक के अरे दलदल जुन छ नि, त्यसबाट बच्नुपर्छ। जुन यिनीहरू सदादेखि होइन राजनीतिक गठबन्धन राजनीतिक दलदलमा फसाएर देशलाई जुन अधोगतिमा पुर्याउनु भएछ र अहिले झन् यिनीहरू गठबन्धन बनाएर देशलाई र आम जनतालाई अधोगतिमा पुर्याउनेछन् हो, त्यसबाट बच्नुपर्छ। किनकि यो गठबन्धनमा के हुन्छ, यिनीहरूको आफ्नो सिद्धान्त दर्शन गुट उपगुट मात्र होइन, आफ्नै पार्टीको आफ्नै नेताको आफ्नै गुटको होइन उसलाई पछाडि पार्ने, उसलाई धकेल्ने, उसलाई के अरे ब्याक उ गर्ने, उसमा षड्यन्त्र गर्ने, उसलाई तल खसाउने गर्नुहुन्छ। र कसरी आफू नै होइन गुट उपगुट दलमा ऊ आफू अगाडि बढ्ने त्यो हिसाबबाट यो गठबन्धन भइरहेको छ।
भनेपछि यो गठबन्धनको प्रभावले काम तल गर्दैन, माथिको गठबन्धनले तल काम गर्दैन भन्ने तपाईँको?
हो, यो हो एकदम त्यो म भनिरहेको हो यो गठबन्धनले जुन यिनीहरू छ जनता बुझिसकेका छन्, यो गठबन्धन यो उग्र राजनीतिक दलदलको प्रतिफल हो, यसबाट आम जनताको मुक्ति गर्ने छैन। किनकि यिनीहरूको न दर्शन न सिद्धान्त न दिशा कुसैमा संयोग मिले छैन होइन। यिनीहरू हामीलाई झुक्क्याउनको लागि, हामीलाई भरमा पार्नको लागि, हामीबाट फाइदा लिएर मतको ऊ बटुलेर यिनीहरू आफ्नो रजाइको लागि काले काले मिलेर खाउँ भाले जस्तो गर्न खोज्नुभएछ। त्यसबाट आम जनता सचेत छन्। उनीहरू यो गठबन्धनलाई जो अब काङ्ग्रेस हो, काङ्ग्रेसले कुनै हालतमा माओवादीलाई मत दिन्छ र दिँदैन, कुनै हालतमा दिँदैन। गएर तपाईँ सोध्नुहोस्, म त बुझेर आएको, म तराईबाट एकदम उ गरेको हो। त्यस्तै जो माओवादी सेन्टिमेन्ट्स बोकेको मान्छे त्यो कङ्ग्रेसलाई दिँदैन, किनकि दर्शन मिल्दैन, सिद्धान्त मिल्दैन, के मिल्दैन। फेरि उनीहरू आफू सधैँ त्यसमा लागेको होइन, आफू झोला बोकेर उसको दलाल बनेर, उसको नोकरशाह बनेर, उसको पछि पछि एकदम झोले बनेर उ गरिराख्नु भएछ।
केही मिल्दैन।
र यही बेला हो यो एउटा होइन, चुनाव नै यस्तो मौका हो ऊ स्थापित हुने। तर यति बेला गठबन्धन भएपछि त उनीहरूको एकदम कम सिट पाउँछ। अब त्यो भएपछि त ऊ आफू आफ्नो ठाउँ सुरक्षित हुँदैन, आफ्नो वर्चस्व काम हुँदैन, आफ्नो इतिहास बन्दैन, आफ्नो हैसियत कायम हुँदैन। अनि त्यतिखेर के गर्छ? अनि के ठुला नेताहरूको, केन्द्रमा बस्ने सङ्घको नेताहरूको झोले मात्र बन्ने हो र? हो, त्यो स्थापित हुने बेलामा यिनीहरू उसको हक हित खोसेर गठबन्धन गरेर आफू रजाइ गर्ने जुन ऊ छ नि, यो एकदम गलत हो र आम जनता यसबाट एकदम सही उ गरिराख्नु भएको छैन। यसको मुह तोड जवाब उहाँहरू चुनावबाट दिनुहुन्छ, तपाईँ याद गर्नुहोला। चितवनले दिइसकेछ होइन, हो त्यस्तै हो।
डाक्टर साहब, यो जवाफ त अब चुनावले दिन्छ, केही न केही एउटा यसपालिको चुनावले एउटा रिजल्ट दिन्छ भन्ने मानिसहरूको अपेक्षा छ, चुनाव रोचक हुन्छ भन्ने पनि छ।
हजुर
होइन, गठबन्धन गएपछि अगाडि नै जितको सुनिश्चितता गरेर उहाँहरू जाँदै हुनुहुन्छ, त्यसो भएको हुनाले नयाँ परिणाम केही पनि हुनेवाला छैन भन्ने खालको कुरा पनि छ।
एकदम सही।
तर तपाईँले जुन अहिलेको वर्तमान अहिलेको मधेसी राजनीतिको जुन चिरफार गरिदिनु भयो, मधेसी राजनीतिमा अब जुन मधेसको विरासत ओगट्नु भएका महन्त ठाकुरजी, उपेन्द्रजी, हाम्रो राजेन्द्र महतोजीहरू हुनुहुन्थ्यो, यो विरासत अब खोसिनेवाला छ।
खोसिनेवाला छ। तपाईँ यो कुरा पहिला पनि उठाउनुभयो तर अलिकति छुटिएको थियो होइन। जुन विरासत भन्नुभएछ अहिले मधेसको मसिहा भन्ने मोहन ठाकुर उपेन्द्र यादव, राजेन्द्र महतोहरू जो हुनुहुन्छ नि, उहाँहरूको विरासत अब खुस्किनेवाला छ, किनकि उहाँको रिभर्समा होइन, उहाँहरूको के अरे अप्सनमा त आइसक्नु भएछ सिकेर त मैले क्लियर गरेको छु, किनकि मान्छेहरू त्यो खोजिराख्नु भएछ जसले हाम्रो लागि केही गर्छ, जसमा विश्वास छ, जसले एक्सन ओरिएन्टेड उ गर्छ। जस्तै किसान आन्दोलन, किसान आन्दोलनको लागि कसैले आवाज उठायो? कसैले उठाएन, तर सीके राउतले त उठायो कम्तामा, उसको लागि त उसले एकदम धेरै एक्सन नै गर्नुभयो हो। त्यो उसको प्रभावले अहिले उहाँको राम्रो छ। तपाईँ जुन भन्नुभएको थियो त्यहाँ को कसको राम्रो छ, कोसँग कसको कम्पिटिसन हुन्छ, को कहाँ हुन्छ, जस्तै एमाले काङ्ग्रेसको पनि मधेसमा त ऊ छ, अब तिनीहरू के हुन्छ हो। याद गर्नुहोस्, मधेसीहरू जुन मधेसी सेन्टिमेन्ट्स बोकेका छन् होइन, र मधेसको मुक्तिको दाताको रूपमा जसलाई मानिराख्नु भएछ, तिनीहरू त त्यति गरेन। अब नयाँ उभार जुन आएछ त्यसलाई उनीहरू एक्सेप्ट गर्ने एकदम उसमा हुनुहुन्छ। त्यसको अगाडि तपाईँको काङ्ग्रेस एमाले जति छ नि सबले फेल खानुपर्छ, फेल हो एकदम।
फेल खानुपर्छ भनेपछि अबको मुख्य प्रतिस्पर्धा जनमत पार्टीसँग हुन्छ।
जनमत पार्टीको राम्रो छ, राम्रो उभार भइरहेको छ
यिनीहरूले जनमत पार्टीको सामना गर्नुपर्नेछ।
हो, किनकि जनमत पार्टी अहिले जुन छ गाउँ गाउँ घर घर होइन, म्यान टु म्यान ऊ गरिराख्नु भएछ, मान्छेलाई एक एक उसलाई त्यो कुरा आफ्नो बुझाइराख्नु भएछ र त्यो बाटो उहाँ अगाडि बढिराख्नु भएछ। अब यो ठुलो ठुलो पार्टीको मतलब छैन, यहाँहरू एकदम ठुला ठुला आफ्नो त्यहाँको डन माफियालाई समातेछ र हाम्रो पार्टी ठुलो हो।
मतलब छैन, ठेक्का पट्टा पैसा
अब त्यस्तो गरेर त राजनीति हुँदैन, त्यसले त आम जनताको मुक्ति हुँदैन हो। त्यो जसले गर्छ उसको पछाडि लाग्छ। मैले बुझेअनुसार हो, त्यही मैले सुरुमै भने नि, चिडिया चुन्ती है दानो को, हम चुनते हैं नादानों को। अब जनता नादानलाई चुन्नेवाला छैन, जनता अब डन माफिया ठेकेदार दलाललाई चुन्नेवाला छैन, यो झोलेहरूलाई चुन्ने छैन।
छैन।
जो जनपक्षीय छ, आम जनताको मुक्तिको लागि, आम जनताको विरासतको लागि, आम जनताको अधिकारको लागि र आम जनताको मुक्तिदाताको रूपमा जसले जनता समक्ष बसेर काम गर्छ, जनता उसैलाई चुन्नेछ।
ठिक छ, यो एउटा यताको प्रक्षेपण यो भयो।
हजुर
अहिलेको चुनावी माहौल, तराईको विकास भएको चुनावी माहौलको बारेमा मैले तपाईँसँग यो जिज्ञासा राखेँ।
हजुर
यसलाई यहाँ थाती राखेर तपाईँ धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय चासोका सरोकारहरूमा पनि अध्ययन गर्ने क्षमता राख्ने र निहाल्न सक्ने, त्यसलाई पर्गेल्न सक्ने, विश्लेषण गर्न सक्ने क्षमता राख्नुहुन्छ।
हजुर हजुर
पछिल्लो समय देउबाजीको जुन भारत भ्रमण भयो, त्यो भ्रमण जसरी पनि बीजेपीलाई रिझाउने र नेपालमा चुनाव जित्ने, नेपालमा त्यसको चुनावी प्रभावलाई प्रभावित गर्ने हिसाबले राजनीतिक सम्बन्धलाई चाहिँ जोड्ने यो खालको भूमिका देउबाले विशेष त्यो भूमिका खेले भारत पुगेर भन्ने एउटा अहिले देउबामाथि त्यो प्रश्न उठेको छ, जुन कूटनीतिक मर्यादा विरुद्ध र राष्ट्रको मर्यादा विरुद्ध छ भन्ने खालको अहिले आलोचना देउबाको भइराखेको छ।
ए हजुर
अर्को कुरा, त्यहाँ जे सम्झौता भएको छ त्यो सम्झौताबारे पनि केही प्रश्नहरू मानिसहरूले गरिराखेका छन् र यो प्रोटोकल मिलेन धेरै कुरामा भन्ने खालका कुराहरू पनि अहिले उठिराखेका छन्।
हजुर
यो देउबाजीको भ्रमण र भ्रमण सकेर उहाँ फर्किसकेपछिको रिजल्ट जुन अहिले चर्चा परिचर्चा आइराखेको छ, यसले कस्तो सन्देश दिएको छ? नेपाल भारतको सम्बन्धको स्तर अब यसले कसरी विकास गर्यो या कुन स्थितिमा पुर्यायो र यो भ्रमणको समग्र उपलब्धि कस्तो रह्यो, तपाईँले यसलाई कसरी हेर्नु भएको छ बताइदिनुहोस् त।
ए धन्यवाद ज्योतिजी, तपाईँ बडा एक्सेलेन्ट क्वेसन उठाउनुभयो र समसामयिक जो अहिले नेपाली जनतालाई सुसूचित हुने ऊ पनि हो। तपाईँ सही कुरा भन्नुभयो, बीजेपीको मुख्यालयमा जानुभयो। अब बीजेपीको मुख्यालय जानुभयो र एउटा कुरा तपाईँ छोड्नुभयो, बनारसको काशी के अरे विश्वनाथको दर्शन पनि गर्नुभयो।
काशी दर्शन पनि गर्नुभयो।
यसलाई तपाईँ समग्र रूपमा हेरेपछि मलाई अलिकति एउटा ऊ अल्फाज होइन, त्यो धार्मिक ऊबाट पनि दिन मन लाग्छ, किनकि धार्मिकमा के हुन्छ तपाईँलाई याद होला, शङ्कर भगवान् आफ्नो सपरिवार बसेको थियो। शङ्कर भगवान्, उसको श्रीमती पार्वती अनि छोराहरू गणेश र कार्तिकेय। अनि उसले के भनेछ, यो ब्रह्माण्डलाई जसले घुमेर पहिलोचोटि आउँछ ऊ संसारको पूजनीय हुन्छ र सबभन्दा पहिला पूजा गर्ने उसकै हुन्छ। अब यो कम्पिटिसन दिनुभयो शङ्कर भगवान्ले, महादेवले, अनि गणेश र कार्तिक तयार भयो, ल अब बुवाको ऊ त मान्नुपर्छ हो। त्यो मानेपछि के भयो, अब गणेश अलिकति दुखेसो पोख्नुभयो, किनकि मेरो म त यत्रो मोटो होइन, हेभी म्यान, हेभी वेटको मान्छे, तर मेरो वाहन त चुहा छ। अब यो चुहा ब्रह्माण्डलाई संसारलाई के अरे परिक्रमा गर्न त समय लाग्छ, तर उता कार्तिकेय एकदम खुसी थियो, ऊ मान्छे पनि एकदम स्मार्ट होइन, स्लिम मान्छे, र उसको वाहन फेरि मयुर थियो, ऊ त मयुर उडेर एकदम परिक्रमा गर्न सक्छ हो कुमार।
कुमारजी।
अनि के भयो, गणेशजी बुद्धि पुर्याउनु भयो, अब म त सक्दिनँ कम्पिटिसनमा, मेरो चुहा त कहाँ मलाई बोकेर हिँड्न सक्छ। अनि उहाँ के गर्नुभयो, ल यो ब्रह्माण्ड जुन हो नि, यो संसार ब्रह्माण्ड के हो, यो शङ्कर भगवान महादेव र पार्वती नै हो, उसलाई नै परिक्रमा गरेपछि म नै जित्छु भनेर एकदम उसमा एकदम दृढ सङ्कल्पित हुनुभयो र त्यो उहाँ त्यही गर्नुभयो। कार्तिक त एकदम के अरे मयुरमा, कुमार मयुरमा लाग्नुभयो। अब ऊ परिक्रमा गरेर कहिले आउँछ आउँछ, ऊ बेचारा गणेश के गर्यो, त्यही महादेवको र पार्वतीको ऊ परिक्रमा गरेर ऊ गर्नुभयो।
वरिपरि।
जब ऊ आएपछि उहाँको महादेवको आँखा खुलियो, ए आइसक्यो त, हो म आइसकेँ। अनि कसरी आयो त? अनि उहाँ भन्नुभयो ब्रह्माण्ड भनेको तपाईँ नै हो, किनकि देवोका देव महादेव हुनुहुन्छ र म पार्वती हुनुहुन्छ, ब्रह्माण्ड तपाईँ नै हो, सारा संसारै तपाईँ हो, तपाईँलाई परिक्रमा गरेपछि त भइहाल्यो नि संसार हो। त्यो बुद्धि पुर्याएर त्यो चमत्कारिक क्यारिस्मेटिक गर्नुभयो र गणेश, त्यही भएर गणेशलाई सबभन्दा पहिला पूजा गर्ने ऊ हो। त्यस्तै हाम्रो देउपाजी यो भ्रमणबाट, यो भ्रमण त तीर्थाटन जस्तो भयो होइन। अब बीजेपीको उसमा जानुभयो, काशीको के अरे विश्वनाथको दर्शन गर्नुभयो, अब बीजेपीमा जानु होइन र काशीको उ गर्नु त तीर्थाटन जस्तो भएन हो। त्यो तीर्थाटनको लागि उहाँ उ गर्नुभयो। र तपाईँ जुन अर्को कुरा गर्नुभयो, यो सिधै सङ्केत दिइराखेछ, किनकि यो कन्जर्भेटिभ पार्टीहरू अब त समस्या छ, किनकि काङ्ग्रेस जस्तो, काङ्ग्रेसको त हैसियत थिएन सरकार बनाउने, देउपाको त हैसियत थिएन, बल्ल बल्ल होइन एमालेमा फुट भएर प्रचण्ड फुटेर के अरे माधव नेपाल फुटेर नि त उहाँलाई प्रधानमन्त्री बनाउनु होइन, सरकारको बनाउनु, त्यसको प्रतिफल उहाँ जानुभएछ हो। त्यस्तो स्थिति आएपछि अब तीर्थाटन गर्नै पर्यो हो, त्यसको लागि तीर्थाटन, र त्यो तीर्थाटनले सन्देश दिइराखेछ जुन कन्जर्भेटिभ पार्टीको रोल हुन्छ र कन्जर्भेटिभ पार्टी फुटेर टुटेपछि ऊ के अरे समाप्त भएपछि ऊ एकदम कमजोर बनेपछि फेरि नयाँ विकल्प आउँछ हो। त्यही नयाँ विकल्प र नयाँ दिशा र नयाँ निर्देश दिने उहाँ छ, किनकि योभन्दा कङ्ग्रेसमा त पहिला पनि आइसकेको छ नि हिन्दू राष्ट्र बनाउने, किनकि खुमबहादुरहरू त पुरा उ गरिराख्नु भएछ, अहिले पनि उहाँको टिम छँदैछ, अहिले पनि यहाँ त्यहाँ धेरै ऊहरू मतलब गुटहरू उपगुटहरू के अरे हिन्दू राष्ट्रको लागि उ गरिराख्नु भएछ हो।
खुमबहादुर मरे पनि त्यो उहाँको संरचना त छँदैछ।
बस अब हो त्यो विरासत बोकेर त्यही उसलाई गर्नको लागि देउपाले पनि अब किनकि ऊ पनि एकदम म त कमजोर छु अहिले होइन, यिनीहरूको आडमा प्रधानमन्त्री बनेको छु र यिनीहरूको आडमा प्रधानमन्त्री बन्यो, अब यो चुनावले के गर्ने हो हो त्यसैको लागि हिन्दू राष्ट्रको विरासत बोक्नको लागि र त्यो उ गर्नको लागि उहाँ के अरे विश्वनाथको दर्शन गर्नुभयो र उहाँ भाजपाको, किनकि भाजपा के हो, भाजपा त अब भाजपाकै ऊबाट मोदीजी प्रधानमन्त्री बन्नुभएछ, मैले शङ्कर भगवानको उ गरेँ नि र पार्वतीको हो, भाजपा त म ऊ हो नि, मदर ऊ हो नि होइन, त्यो मोदीको चाहे सबैको अहिलेको पार्टीको हो। त्यही भएर उहाँ त्यसैको परिक्रमा गरेर ब्रह्माण्ड उ गरेर आफू शक्तिशाली बन्नको लागि उहाँ त्यो स्टेप चाल्नुभएछ र त्यो गर्नुभयो। अब यहाँ जहाँसम्म तपाईँ के भन्नुभयो पोर्टफोलियोको होइन, प्रोटोकलको अलिकति ऊ भयो, प्रोटोकलको भएपछि धार्मिक ऊबाट म गर्छु, किनकि उहाँ तीर्थाटन त गर्नुभयो, तपाईँलाई थाहा होला महाभारतमा गीतामा र भागवतमा के भन्छ, कृष्ण सुदामाको एउटा चरित्र छ। कृष्ण सुदामा, कृष्ण एकदम गरिब, के अरे सुदामा एकदम गरिब, कृष्ण द्वारिकाधीश राजा होइन सम्राट हो। त्यस्तो मित्रता हुनुपर्छ, तर त्यो मित्रता त भएन। सुदामा गएपछि द्वारिका कृष्णले थाहा पाएपछि ल सुदामा आएछ मेरो एकदम बचपनको मित्र होइन, एकदम गरिब एकदम होनेस्ट, उहाँ आफै आएर उहाँलाई रिस्पेक्ट गरेर लग्नुभयो। आफ्नो पानीले उसको खुट्टा पखाल्नु भएन, आँसुले पखाल्नु भएछ र उहाँलाई ससम्मान गरेर एउटा एकदम राजाको उसमा दिएर के अरे सुदामा के अरे ऊ नै बनाइदिनु भयो, कटेज नै बनाइदिनु भयो, र अपार सम्पत्ति दिनुभयो, अपार धन दिनुभयो, हरेक चिज दिनुभयो र उहाँलाई सम्मान दिनुभयो र कृष्ण र सुदामाको यस्तो मित्रताको दुनियाँको उ गर्नुभयो, सारा दुनियाँमा कृष्ण र सुदामाको मित्रताको मिसाल बनाउनु भयो हो। त्यस्तै तपाईँ खोज्नुभएको त्यो हो, त्यो ऊबाट तर दिएन, किनकि ऊ त तपाईँ हामी उनी गर्छौँ नि, अब ऊ विशाल होइन, हाम्रो रोटीबेटीको सम्बन्ध त भन्नुहुन्छ, रोटीबेटीको सम्बन्ध छ, तर उहाँ त हाम्रो बडो भाइ भन्नुभएछ, आफूलाई ठुल्दै पो मान्नुहुन्छ आफू हो हो त्यही त।
होइन, हाम्रा नेताहरूले पनि त्यो बनाइदिएका छन्, हाम्रा कमजोरीहरूले पनि त्यो स्थिति बनेको छ।
अब ठुलो उसमा हो, त्यो त आफूले गर्नुपर्छ नि। सुदामा जस्तो सुदामा गरिब हुनुहुन्थ्यो, तर ऊ एकदम निर्धन हुनुहुन्थ्यो तर स्वाभिमान हुनुहुन्थ्यो, त्यतिकै उ गर्नुहुन्न थियो। हो, त्यस्तो स्वाभिमान बन्नुपर्छ, स्वाधीनताको लागि उ गर्नुपर्छ, आफ्नो हैसियत, आफ्नो वर्चस्वको पोर्टफोलियो आफ्नो कायम गर्नुपर्छ। तर त्यो त गर्न सक्नु भएन। यहाँ त यस्तो छ, तपाईँलाई थाहै होला, धेरैले त कुरा पनि उठाइसकेको छ। उहाँ त आफ्नै होइन उ गरेर ल म आउँछु है, म आउँछु, मलाई रिस्पेक्ट गर्नुहोस्, मलाई देखाउनुहोस्, किन इन्टरनेसनल आफ्नो राष्ट्रमा पनि छवि बनाउनुको लागि हो, त्योबाट प्रेरित हुनुहुन्छ। अब त्यस्तोलाई कसले उ गर्छ? हो, त्यो गर्नुभयो र त्यो भएर उहाँको पोर्टफोलियो अलिकति मिलेन, त्यो सही हो। किनकि हामी पनि गौरवान्वित महसुस हुनुपर्छ। हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो पिएमलाई त्यहाँको राम्रो उसले रिस्पेक्ट गर्नु पर्थ्यो नि। कहाँ एउटा जाबो तपाईँको राजमन्त्रीले उ गर्नुभयो, एउटा पिएमलाई, एउटा देशको होइन राष्ट्र उसलाई एउटा राजमन्त्रीले उ गर्ने हो र? यो त एकदम सिधै ऊ हो नि, भद्दा ऊ हो। र यो एकदम हाम्रो देशको लागि तौहिन हो, मतलब एकदम घटिया ऊ हो। यस्तो हुनु भएन। त्यो पोर्टफोलियो त्यो कसरी मिल्छ, मिलाउनु पर्छ, त्यो हामीले आफ्नो ऊबाट गर्नुपर्छ। र त्यसको लागि तपाईँ आफ्नो पर्सनालिटी जुन छ नि, पर्सनालिटी आफ्नो मेन्टेन गर्नुपर्छ। पर्सनालिटी मेन्टेन गर्नुहुन्छ भने राम्रो हुन्छ। खालि हाम्रो ठुलो दाइ हो, हाम्रो यो हो, हाम्रो रोटी बेटीको हो, रोटी बेटीको मात्र सम्बन्ध हुँदैन। ज्योतिजी याद गर्नुहोस्, रोटी बेटीको मात्र छैन सम्बन्ध भारतसँग, रोटी बेटी र बाटीको सम्बन्ध छ। बाटी थाहा छ तपाईँलाई? बाटी कचौरा हुन्छ, त्यो भिख माग्ने होइन, के लिने हो, त्यो सम्बन्ध भएपछि यस्तै गर्छ। हो, त्यो सम्बन्ध मात्र राख्नु भएन, त्यो इक्वलको सम्बन्ध होइन,
भनेपछि देउबाको भ्रमण पूर्ण रूपमा नेपालको लागि अपमानजनक भयो भन्ने तपाईँको?
अपमानजनक भयो। र म भन्छु तपाईँको ऊ मार्फत देउपाजीलाई, चाहे यहाँको नेताहरूलाई, सारा दुनियाँको उहरूलाई, जुन मित्रता हुन्छ नि, एकता जुन हुन्छ नि, गठबन्धन हुन्छ नि, जो सामञ्जसता हुन्छ, त्यो इक्वालिटीको आधारमा होइन, इक्विटीको आधारमा हुन्छ। अहिले जुन इन्डियाले चाहे नेपालले, तपाईँ भन्नुभयो नि, हाम्रो नेताले पनि त्यस्तै गरिराख्नुभएछ, उहाँहरू के बुझ्नुभएछ, इक्वालिटीको आधारमा गर्ने। अब इक्वालिटीको आधारमा गरेपछि के हुन्छ, ल ऊ ठुलो हो, म सानो हो, म आफ्नो हैसियत अनुसार ठिकै छ, ऊ ठुलो हो अब होइन, त्यही भएर त ऊ राजमन्त्रीले पठाइदिनु भयो, उहाँ रिस्पेक्ट गर्नु। त इक्विटीको आधारमा गरेपछि के हुन्थ्यो, एकदम समानताको आधारमा, एकदम उसको आधारमा, ठुलो सानोको आधारमा होइन, एउटा राष्ट्र अध्यक्षको आधारमा होइन, कार्यकारी अध्यक्षको आधारमा, पिएमको आधारमा गरेपछि उहाँबाट पिएम आउनु पर्थ्यो होइन, त्यो आधारमा गरे त्यो इक्विटी हुन्थ्यो, इक्वालिटी हुँदैन थियो। तर उहाँहरू बुझ्नु भएछ कि छैन मलाई थाहा भएन, बुझ्नुपर्ने हो। यत्रो ठुलो ठुलो नेता, यत्रो त्याग तपस्या गर्ने नेता इक्वालिटीको आधारमा जुन उ गर्नुहुन्छ त्यो एकदम सरासर गलत हो, त्यो हाम्रो तौहिन हो, त्यो हाम्रो एकदम घटिया उ हो। इक्विटीको आधारमा गरे राम्रो हुन्थ्यो र देशको साख बढ्ने थियो।
डाक्टर साहब, यो एउटा पाटो हो, अर्को पाटो पनि जिज्ञासा राखौँ तपाईँसँग।
हजुर
भर्खरै चीनका विदेश मन्त्री वाङ यी नेपालको भ्रमण गरेर फर्किनुभयो, त्यस पछाडि लगत्तै देउबाजी भारत पुग्नुभयो।
हजुर हो,
देउबा फर्किए लगत्तै अब पूर्व राजा ज्ञानेन्द्रको भारत भ्रमणको तयारी छ भन्ने कुरा सुन्नमा आएको छ।
एकदम
यो स्थितिलाई हेर्दा एमसिसी पास गरिसके पछाडि, एमसिसी संसदबाट अनुमोदन भइसके पछाडि यी जे खालका भ्रमणहरू र राजनीतिक अहिलेको परिस्थितिहरू बनिराखेको छ, यो केही न केही खिचडी अब पाकिराखेको छ नेपालको राजनीतिमा भन्ने खालको मानिसहरू यस्तो खालको चर्चा र विश्लेषणहरू गरिराखेका छन्।
हजुर
तपाईँको बुझाइमा, तपाईँको विश्लेषणमा नेपालमा अब कस्तो खालको राजनीतिक खिचडी पाक्नेवाला छ, कस्तो खालको खिचडी पाक्नेवाला छ र अबको राजनीति कस्तो हुने देख्नुहुन्छ बताउनुहोस् त।
ए एकदम ठिक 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 हजुर हो ठिक।
यो भ्रमणले के सन्देश दिइराखेको छ? यी भ्रमणहरूले जे भइराखेका छन् यसले के सन्देश दिइराखेको छ?
हजुर, परराष्ट्र मन्त्री आउनुभयो होइन, क्लियर छ। अब उहाँहरूलाई उहाँको उता त्यहाँ ग्लोबल उबाट दिइसक्नुभयो। इन्डिया नेपालमा नेपालको स्वाधीनता र स्वाभिमानमाथि केही आँच आउँछ भने हामी सहनेवाला छैन, त्यसको हामी निराकरण गर्छौँ, निदान गर्छौँ, त्यसको लागि जे गर्नुपर्छ होइन एकदम गर्छौँ हो।
जे गर्नुपर्छ गर्छौँ।
त्यो गर्नु भन्नुको मतलब के हो, तात्पर्य के हो, अहिले यहाँ एमसिसी पास भएछ होइन। अब एमसिसी पास भएछ, कार्यान्वयन हुन्छ हुँदैन, त्यो जग्गा अधिग्रहण हुन्छ हुँदैन, त्यो अर्को कुरो छ, अर्को पाटो छ होइन, त्यसको लागि धेरै मूल्य चुकाउनु पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो त पास भएछ। एमसिसीको नियत के छ होइन, हामी त भन्छौँ दान देने वालोको नियत नहीं, दान देने वालोको नियत देखी जाती है हैन, दानको किम्मत होइन, नियत हेर्नुपर्छ। एमसीसी आएछ, एमसीसी को उद्देश्य के हो, के गर्छ, सबलाई थाहा छ नि, उसले के गर्छ, कस्तो गर्छ, के किन आएछ, त्यो हिसाबमा ऊ हुन्छ। चीन त्यसैको लागि यहाँ आउनुभयो हैन, किनकि उहाँलाई थाहा छ अब एमसीसी पास गरियो, उहाँ त तपाईँको मिडिया चाहे हरेक मिडियाले उ गरेछ हैन, चीन एकदम एमसीसी को विरुद्धमा हो, कुनै पनि हालतमा एमसीसी पास गर्नुहुन्न भनेर उहाँ गर्नुभयो। यहाँ आफ्नो कम्युनिस्टहरूलाई पनि एकदम एकता बनाउन उ गर्नुभयो कि विरोध गरो, तर यहाँको नेताहरूको रवैया हेरिसक्नुभयो, यहाँको नेताहरूको जुन ह्याबिट एन्ड हेबिटेट छ थाहा छ नि, उहाँहरू त सब पेन्टेड हुनुहुन्छ, उहाँहरू त लिडर होइन डिलरहरू हो, उहाँ त त्यो आधारमा काम गर्नुभएछ। अन्तिममा हुँदा हुँदै होइन अब आफ्नै कार्यकर्तालाई पनि विरोधमा उतारियो, एमसीसीको विरोधमा होइन, ढुङ्गा मुढा पनि गरायो, फेरि पास गरिदियो। हो, यस्तो रवैया छ कि त्यो नेताहरू। अनि उहाँहरूलाई त एकदम त्यो गर्नुपर्छ नि, उहाँ त अब उहाँ आफ्नो एस्टाब्लिसको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो फेरि तिब्बतको जुन उसमा एगेन गर्नको लागि जुन उहाँहरूले जुन हामीलाई यो खेप्नुपर्छ र यो थ्रेट आउँछ त्यसलाई बच्नको लागि उनीहरूले त मोनिटरिङ गर्नुपर्छ, त्यसै मोनिटरिङ गर्नको लागि उहाँ आउनुभयो। र एमसीसीको प्रभाव के छ, यसको स्वभाव के छ, यसको अभाव के हुन्छ होइन, त्यो आधारमा उहाँले छाम्नुभयो, यहाँको नेताहरूको ऊ छाम्नुभयो र कसैलाई मोटिभेट पनि गर्नुभयो, जस्तै कम्युनिस्टहरूलाई त मोटिभेटै गर्नुपर्छ र काङ्ग्रेसको नेताहरूले जो सत्तामा छ उसलाई मोनिटरिङ गर्नुभयो र उहाँहरूलाई एकदम नाडी छामे जस्तो छाम्नुभयो, को कति पानीमा हुन्छ, को कति फरेनहाइटमा उम्लिन्छ हो, त्यो बुझ्नको लागि र कसै कसैलाई अलिकति के अरे सुझाव र निर्देश दिनको लागि पनि उहाँ आउनुभयो। त्यो गर्नुपर्छ किनकि भोलि उसको माथि थ्रेट हुन्छ, ऊ तिब्बतको लागि ऊ हुन्छ, त्यही भएर ऊ बच्नको लागि, बचाउनुको लागि आफ्नो स्टेप चाल्नुभयो होइन। अब त्यस्तै हाम्रो देउपाजी यता जानुभयो, यता पनि त्यही छ होइन, एमसीसी पास भएछ, युक्रेनमा उहाँ एकदम उ गर्नुभयो होइन, उनीहरू तटस्थ बस्नुभयो, ऊ त एकदम के अरे आफ्नो नीति स्वतन्त्र असंलग्न परराष्ट्र नीति होइन, स्वतन्त्र परराष्ट्र नीतिको तहत युक्रेनलाई समर्थन गरिदिनु भयो। हो, यो गरेपछि त अब उहाँलाई पनि थ्रेट भयो। त्यही भएर उहाँ फेरि यस्तो छ, एमसीसी पास भएछ, एमसीसी उ गरेछ, चाइनाको यस्तो चहल पहल छ, चाइनाको एकदम खुलेआम यहाँ हस्तक्षेप भइराखेको छ, अनि इन्डिया पनि अब झस्किने भयो, किनकि ऊ त सधैँ नेपाललाई आफ्नो क्लचमा लिइराखेको, आफ्नो आँखाबाट हेरिराख्नु, आफ्नो चस्माबाट हेरिराख्नु भएको थियो, आफ्नो चस्माबाट हेर्ने, आफ्नो क्लचमा बसेको नेपाल त अब उम्किने भयो होइन, अरूको हातमा जाने भयो। त्यसैको लागि उहाँ पनि होइन यो छाम्नुभयो र उहाँ पनि नारी छाम्नुभयो, कसको, यिनीहरूको हो। त्यो नारी क्षमतामा अहिले उ गरिरहेको छ, तर को कति पानीमा हुन्छ त्यो निकाल्न र त्यो भन्न त अहिले गाह्रो छ। उनीहरू नापिसक्नु भएछ, नारी थामिसक्नु भएछ र को कहाँ हो, कसरी उ गरिन्छ र कसलाई कतिसम्ममा आफ्नो उसमा लिन सकिन्छ त्यो हुन्छ। र फेरि यहाँ हाम्रो देउपाजी उता जानुभयो होइन, त्यो जानुको कारण पनि हो किनकि आगामी निर्वाचन छ, आफू जनताबाट तिरस्कृत भइराखेको छ, जनताबाट जनताको लागि देशको लागि मुक्ति त गरेको छैन, राम्रो काम गर्न सक्नु भएको छैन, जनताको के अरे मन त जित्नु सक्नु भएको छैन, सारा इन्टरनेसनल उसमा पनि त्यस्तै भएछ र आम जनता जो छ सब तिरस्कृत भइराखेको छ। हो, त्यसको लागि आफू कसरी साख बचाउने, आफ्नो विरासत कसरी बचाउने, आफ्नो रजाइ कसरी बचाउने, आफ्नो सत्ता पुनर्स्थापित कसरी गर्न सकिन्छ र चुनावको उमा अलिकति मैले बाटी भनेको थिएँ नि, रोटी बेटी बाटी होइन, त्यो बाटीको पनि इस्तेमाल गरिराख्नु भएछ। अब त्यो त पछि खुल्नेछ र त्यसैको लागि यो जाने आउने यो भ्रमण र यो भएको
त्यो एउटा कुरा हो। तर यसमा राजाको भ्रमण चाहिँ के हो?
हो। राजाको अब छ, तपाईँलाई मैले सुरुमै भनेको थिएँ, कन्जर्भेटिभ पार्टीहरू के अरे डिजोल्भ भएपछि कन्जर्भेटिभ पार्टीहरू जो छ नि, यसले ट्रेडिसनल पार्टीहरू ऊहरू जो अलिकति कमजोर भएपछि अनि त्यसबाट विकल्प हुन्छ। किनकि तपाईँले नेपालको दुर्भाग्य हो कि होइन, तपाईँको सुरुमा के हुन्थ्यो, राजा के अरे राणाको विकल्पमा पञ्चायत व्यवस्था ल्यायो, पञ्चायतको विकल्पमा राजा पनि आयो, त्यसको विकल्पमा के अरे बहुदल आयो, त्यसको विकल्पमा माओवादी आयो, तर आम मुक्ति त भएन, देशको कायापलट त भएन, देश रूपान्तरण त भएन, देश नयाँ नेपाल त बनेन। हो, यहाँ त्यसले हुँदैन। त्यही भएर अब के हुन्छ, नयाँ विकल्प खडा हुन सकेन नेपालमा। यो दुर्भाग्य हो नेपाल र नेपालीको लागि। हो, त्यो नयाँ विकल्प, नयाँ के अरे अल्टरनेटमा कुनै शक्ति आउँछ भने यो ट्रेडिसनलहरू, यो कन्जर्भेटिभहरू कमजोर भएपछि त्यो आउँछ। अब राजाको तपाईँ ऊ गर्नुभयो सही हो, अब राजाको ऊ जुन ल्यायो नि अहिले, जस्तै चिन र इन्डियाको पनि ऊ छ, अब थाहा भयो यो ट्रेडिसनल यो कन्जर्भेटिभहरू जबसम्म ऊ रहिरहन्छ यो यस्तै हुन्छ। अब एमाले कम्युनिस्ट पनि त त्यही हालमा छ, किनकि कम्युनिस्टलाई पनि अब काङ्ग्रेसलाई पनि त्यो कम्युनिस्ट दुई नम्बरको हो, एमाले कम्युनिस्ट पनि काङ्ग्रेस जस्तै भएछ। अब यिनीहरूको दर्शन सिद्धान्तको कुनै छैन। अब यही ऊबाट कन्जर्भेटिभ ट्रेडिसनल ऊहरूबाट अब नयाँ एउटा अल्टरनेट आउँछ कि त्यसमा राजा पनि समेटेर त्यो आउन सक्छ।
त्यो एक्सर्साइज पनि अबको राजनीतिमा त्यो एक्सर्साइज हुन सक्छ।
हो, त्यो एउटा विकल्पको शक्ति हुन सक्छ, त्यो हुन्छ। र राजाले पनि अब त्यो कन्जर्भेटिभै हो नि होइन, ट्रेडिसनलै हो, ऊ पनि आफू रूपान्तरण भएर होइन कसरी जनवादी राजा बनेर हामी आम जनताको देशको लागि ऊ हुन्छौँ र आम जनताको मन जित्छौँ। अब त्यो गरेपछि र त्यसबाट एउटा अल्टरनेट तयार भएपछि विकल्प त्यसैबाट निस्केपछि त्यो एउटा विकल्प हुन्छ र त्यो अस्थायी विकल्प हुन्छ। त्यसैको एक्सर्साइजको लागि राजा पनि सक्रिय भइराखेका छन्। इन्टरनेसनल शक्ति केन्द्रहरू पनि त्यही उहरूलाई एक्सर्साइजमा ल्याउन खोजिराख्नु भएछ र नेपालमा अल्टरनेटको व्यवस्था गर्न चाहिराख्नु भएको छ।
अबको राजनीति त्यो बाटोमा बढ्ने देखिन्छ तपाईँको दृष्टिमा।
एकदम बढ्न देखिन्छ, एकदम सही।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद ज्योतिजी, तपाईँ जुन मलाई दुई चार शब्द राख्ने जुन मौका दिनुभयो र मेरो मनको होइन भावना पोख्ने जुन अवसर दिनुभयो, तपाईँ र तपाईँको टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हवस्।
होस् त, धन्यवाद।